जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। D2 visa Korea NOC close, भाइ बहिनीहरूलाई तनाव भइरहेको छ। यसको विषयमा हामीले अपडेट दिइरहेका छौँ यहाँहरूलाई। धेरै विद्यार्थी भाइ बहिनीहरूले म्यासेज गरिरहनु भएको छ वाट्सएपमा, कमेन्टहरू त्यत्तिकै आइरहेका छन्। D2 को एनओसी कहिले खुल्छ, किन बन्द भयो, अब के गर्ने होला, यो यावत विषयहरूमा यहाँहरूलाई छोटो मिठो तरिकाले म जानकारी गराउन चाहन्छु। यो शैक्षिक यात्रा कार्यक्रम हरेक साता प्रसारण हुने गर्दछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। कोरिया मात्रै होइन, कोरिया, जापान, जर्मन, युएसए, वेरिभर हामी सबै देशहरूको विषयमा जानकारी गराउँछौँ। त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला भन्न चाहे साथीहरू। कोरिया एनओसी D2 visa बन्द भयो। अस्ति एउटा प्रेस मिट थियो, प्रेस मिटमा म पनि सहभागिता थिएँ र एम्बेसीसँग पनि मेरो कुराकानी भयो, सोनसिकसँग पनि कुराकानी भयो, जसले चाहिँ सोनसिक भनेको चाहिँ कोरियामा नेपाली विद्यार्थीहरूको एउटा सङ्गठन हो, जसले विद्यार्थीहरूको हक हितको लागि उहाँहरूको चाहिँ अलिकति सपोर्टको लागि धेरै नै कामहरू गर्दै आइरहेको छ। सोनसिकले गरेको यो कामप्रति हामी सधैँ आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब कुरो रह्यो किन बन्द भयो भन्ने सवालमा अलिकति कुराकानी गरौँ। सबैभन्दा पहिला कोरियामा जानेहरूको क्रेज बढ्यो, नम्बर 1, विद्यार्थीहरूको सङ्ख्या बढ्यो र सोनसिक जुन सङ्गठनले केही विद्यार्थीहरूको अलिकति पीडाहरूलाई महसुस गरेर यस्तो यस्तो समस्या छ है भनेर दूतावासमा उहाँहरूले एउटा पत्र पठाउनु भयो र त्यही आधारलाई चाहिँ मध्यनजर गरेर अनि उहाँहरूले यता शिक्षा मन्त्रालयलाई पत्र पठायो र शिक्षा मन्त्रालयले अब यसलाई चाहिँ केही हदसम्म निराकरण गर्नुपर्छ, केही न केही यसमा चेन्जेसहरू आउनुपर्छ, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले सडनली शिक्षा मन्त्रालयले एनओसी बन्द गर्यो। र D2 को लागि यो कुरा भयो। D4 भिसाको लागि चाहिँ बन्द गरिदिनुहोस् भनेर एम्बेसीबाट नै शिक्षा मन्त्रालयमा खबर आएको हुँदा D4 मलाई जहाँसम्म लाग्छ खुल्नलाई धेरै नै समय लाग्ने देखिन्छ। अब D2 को कुराकानी गर्नुपर्दा चाहिँ अहिलेको अवस्थामा अर्को सूचना जारी नभएसम्म बन्द भनेर घोषणा गरिरहेको छ। सेप्टेम्बर इन्टेकमा जाने विद्यार्थी भाइ बहिनीहरूलाई समस्या छ, फी हालिसक्नु भएको छ, एनओसी दिएन भने फेरि फी रिटर्न मगाउनु पर्ने अवस्था छ। र यही विषयमा मैले एम्बेसी समक्ष राखेको यो क्वेसन अनि एम्बेसीका प्रतिनिधि हाम्रो छिनिम अधिकारी सर हुनुहुन्छ, उहाँले दिएको एन्सरको यो एउटा भिडियो क्लिप हेरौँ है त।
दूतावासको कदम के छ भनेर सोध्नु भएको छ। दूतावासको कदम भनेको अब हामीले यसलाई शिक्षा मन्त्रालयसँग हामीले कोअर्डिनेसन गर्दैछौँ। अब हरेक कुरा बाहिर आउने कुरा भएन, शिक्षा मन्त्रालयसँग हामीले परराष्ट्र मन्त्रालयलाई पनि हामीले यो सम्बन्धी हामीले सम्बन्धित शाखामा कुरा गरिरहेका छौँ र यसमा अब भन्ने बित्तिकै हामीले अहिले तत्काललाई चाहिँ यसो गर्छौँ भनेर भन्ने छैन। हामीले यहाँ एउटा समिति बनेको छ, समितिले स्टडी नगरिकन अहिले तत्काल हामीले खोल्नु भनेर हामीले लेखिहाल्न पनि मिल्ने अवस्था छैन। यो कुरा चाहिँ अब हामीलाई पनि विद्यार्थीहरूको समस्या उतापट्टि विद्यार्थी तपाईँले भन्नुभयो उतापट्टि रोएका छन्, यसो गरेका छन्, उसो गरेका छन्, कन्सल्टेन्सीलाई पैसा बुझाएको हो, उहाँहरूको समस्या छ, उहाँहरूले ऋण गर्नुभएको सबै कुरा थाहा छ। तर उहाँको भन्दा आज हामी फिल्डमा हुँदाखेरि कोरियामा भएको समस्या चाहिँ हामीले त्योभन्दा बढी चाहिँ हामीलाई कोरियामा भएको समस्याले चाहिँ बढी हिट गर्छ। त्यही भएर हामी त उताका विद्यार्थीले फेरि आएर यता दुःख नपाउन् भन्ने हिसाबले चाहिँ यताबाट हामीले रोल खेल्नुपर्ने हुन्छ। त्यही भएर यसको मात्र अब हामीले गर्ने भनेको दूतावासले आवश्यक समन्वय परराष्ट्र मन्त्रालय र शिक्षा मन्त्रालय र यहाँ भएका जिम्मेवार निकायसँग हामीले छलफल गरेर केही कदम चाल्छौँ। तर अब अहिले यही नै गर्ने भनेर ठोस यसको विकल्प भनेर हामीले कुनै हामी छलफलमै छौँ अझै पनि।
भिडियो हेरिहाल्नुभयो यहाँले। अब ठ्याक्कै अबको कदम कस्तो रहन्छ भन्ने जुन मेरो प्रश्न थियो, उहाँले बताएअनुसार अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन। समिति बन्छ, समितिले एउटा रिसर्च गर्छ, त्यो रिसर्च गरिसके पछाडि चाहिँ निर्णय लिनेछ भनेर उहाँले भन्नुभएको छ। यहाँहरूले हेरिहाल्नुभयो। सन्सिक जुन विद्यार्थीको एउटा छाता सङ्गठन छ, एनओसी खुलाउनु पर्छ भन्ने कुराहरू पनि उहाँहरूले राख्नु भएको छ। यो भिडियो क्लिप हेर्नुहोला।
हजुर सर, बसन्त सर भन्नुभयो है। हजुर, म चाहिँ सोनसिकको अहिले उपाध्यक्ष। यो सन्दर्भमा चाहिँ हामी के भन्न चाहन्छौँ भने सोनसिकले विद्यार्थीहरूको समस्यालाई चाहिँ गएर हामीले दूतावासलाई राखेको हो है सर। यसमा चाहिँ केही केही समस्याहरू छ र हामीले अरू केही एजुकेसन सेमिनार रिलेटेड धेरै कुरा रिलेटेड हामीले त्यसमा कुरा गरेको हो।
र हामीले चाहिँ यसमा चाहिँ एनओसी बन्द गर्नुपर्छ, विद्यार्थीहरूलाई एनओसी अब आउन दिनुहुन्न, त्यस्तो सन्दर्भमा चाहिँ केही कुरा छैन। र जहाँसम्म लाग्छ हाम्रो दूतावासले पनि पर्सनल्ली पनि उहाँहरूलाई धेरै कल पनि आउँछ। सोन्सिक बाहेक पनि विद्यार्थी अघि जेनिङ सरले नै भनिसक्नु भएको छ, हामी सोन्सिक बाहेक पनि विद्यार्थीहरूको पर्सनल कल धेरै आउने र धेरै समस्या पर्सनल्ली पनि उहाँहरूमा आउँछ नै, र उहाँहरूले त्यो सबै समेटेर उहाँहरूले पनि नेपाल सरकारलाई बुझाउने हो। त्यो बुझाउँदा चाहिँ उहाँहरूले पनि जहाँसम्म लाग्छ उहाँको चिठी र उहाँहरूको हाम्रो राजदूतावासको चिठीमा पनि एनओसी बन्दै गर्नुपर्छ भन्ने चाहिँ उल्लेख चाहिँ छ जस्तो लाग्छ। उहाँहरूको पनि त्यसमा एनओसीमा केही सुधार गर्नुपर्छ भन्ने कुरा नै उल्लेख छ, होइन सर? यसमा चाहिँ यति भन्दै अरू सोन्सिकको चाहिँ हामीले जति विद्यार्थीहरूको समस्यालाई टिपेर हामीले त्यसमा त्यो कुनै कुरा सोन्सिककोबाट थपिने हुँदैन। विद्यार्थीको कुनै कुनै मेजर समस्या हामी पनि समस्याहरूलाई पनि छनौट गरेर कुनै अब हामीले एम्बेसी राजदूतावाससम्मै सुनाउनु पर्ने समस्या छ कि र या हामी माझमै विद्यार्थी माझमै हल हुने समस्या हो कि त्यसलाई छुट्याएर मात्रै राजदूतावासकोमा हामीले सुनाउने हो।
विद्यार्थी भाइ बहिनीहरूको आफ्नै कुरा छ। विद्यार्थी भाइ बहिनीहरू एनओसी शाखामा गएर निवेदन दिँदै हुनुहुन्छ। मलाई वाट्सएपमा म्यासेज आइरहेको थियो, तपाईँ पनि आइदिनु पर्यो, हाम्रो कुराहरू राखिदिनु पर्यो मिडियामा भनेर मलाई फोन गर्नुभएको थियो। यो भिडियो बनाइरहँदाखेरि त्यहाँ जान मैले भ्याइनँ। सो सम्भवतः केही दिनमा विद्यार्थी भाइ बहिनीहरू यही मेरो स्टुडियोमा आएर, यही यो देश परदेश मिडियाको स्टुडियोमा आएर यो कुराहरू व्यक्त गर्दै हुनुहुन्छ। उहाँहरूको आवाज पोख्न पाऊँ तपाईँको मिडियाबाट भनेर हामीलाई भनिरहनु भएको छ। सम्भवतः एक दुई दिनमा त्यो भिडियो पनि हेर्नुहुन्छ। अब के गर्ने भन्ने सवालमा जाउँ है। अब के गर्ने भन्ने सवालमा पहिलो कुरो त विद्यार्थी भाइ बहिनीहरूले अलिकति धैर्य गरिदिनु पर्यो र कोरिया जानै ठुलो कुरो होइन, गएर सेटल हुने कुरा अलिकति महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो र मजाले जसले ट्राई गरिरहनु भएको छ, एनओसी बन्द गरेर समस्याको समाधान हुँदैन, खुलाउनु त पर्छ नै पर्छ, खुल्नै पर्छ त्यो। म पनि यही भन्छु, किनकि वैदेशिक अध्ययनका लागि कोरिया जान्छु म भनेर विद्यार्थी भाइ बहिनीहरूले भनिरहँदाखेरि सबै कुराहरू मिलाएर जाँदै हुनुहुन्छ भनिसकेपछि नेपाल सरकारले रोक्नुपर्छ जस्तो मलाई लाग्दैन। तर व्यवस्थित गर्ने कुरामा कतिपय क्राइटेरियाहरू मैले दिएको सल्लाह छ, यो सल्लाह पनि यहाँहरूले यो भिडियोमा सुन्नुहोला है त। सर, अब यहाँले यसरी जुन डिसिजन गर्यो, अब फेरि तपाईँलाई अन्तिम निर्णय चाहिँ सायद फेरि दूतावासद्वारा नै हुनुपर्छ जस्तो लाग्छ मलाई, हैन? फेरि दूतावासले अर्को चिठी अथवा केही प्रतिवेदन नबुझाएसम्म एनओसी शिक्षा मन्त्रालयले खुलाउँदैन। यहाँ चाहिँ नेपालमा कन्सल्टेन्सी व्यवसाय गरिरहनुभएका धेरै चाहिँ अब साथीहरू शिक्षा मन्त्रालयको ढोका ढकढक्याउन पुगिसक्नु भएको छ। अस्ति भर्खरै 5 जनाको टिम गएर शिक्षा मन्त्रीलाई भेटिएको भनेर मलाई न्युज आएको छ है। अब नेपालमा एकातिर त्यस्तो माहौल छ, उतापट्टि सुनसिक आफ्नै तरिकाले अगाडि बढाएको छ। सुनसिकलाई चाहिँ हामीले जस्ट एउटा विद्यार्थी भाइ बहिनीहरूको गुनासा पोख्ने एउटा माध्यमको रूपमा ल्याउँ र कुनै आधिकारिक निकाय होइन, होइन। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू तथा नेपालमा रहेका कन्सल्टेन्सी व्यवसायहरूले पनि नबुझेको जस्तो मलाई लाग्छ। यो कुरा यही भिडियो मार्फत, यही लाइभ प्रोग्राम मार्फत उहाँहरूले बुझिदिनुहुन्छ, होइन। र अब चाहिँ सर, यो सेप्टेम्बर इन्टेकका लागि जुन विद्यार्थी भाइ बहिनीहरूले फी तिर्नु भएको छ, गाउँघरदेखि काठमाडौँ आएर होस्टेलमा बसिरहनु भएको छ, होइन, अब ऋण गरेर पैसा बुझाइसक्नु भएको छ। यी विद्यार्थी भाइ बहिनीहरूको अस्ति पनि म एनओसीको शाखा प्रमुखको ज्यूसँग जुन इन्टरभ्यू लिन जाँदै थिएँ, त्यहाँ विद्यार्थीहरूको लाइन थियो, भोलि अन्तिम मेरो फी जसरी पनि हुनुपर्छ भनेर उहाँहरू गुनासो गरिरहनु भएको थियो, भाइ बहिनीहरू रोइरहनु भएको थियो त्यहाँ सर, है। यो कुरा चाहिँ अब नेपालमा विद्यार्थी भाइ बहिनीहरू यसरी रोइरहँदाखेरि एमबिसीले चाहिँ एनओसी को विषयमा होइन, हाम्रो सन्तोष सरले सबै भनिसक्नुभयो, केही क्राइटेरियाहरू तोकेर एनओसी खुलाउनतिर पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। भाषा अनिवार्य गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरूलाई अझै पनि नेपालमा ए नपढै नै हुन्छ, कोरिया गइसकेपछि जे होला होला भन्ने छ, त्यसलाई जबसम्म अनिवार्य गर्दैनौँ नि तबसम्म हामी नेपाली भाइ बहिनीहरू सुध्रिनेवाला छैनौँ। फेरि अनिवार्य हुनैपर्छ त्यहाँ, होइन। यो चाहिँ एउटा बहाना बनाउने भाइ बहिनीहरू धेरै छन्, विद्यार्थी भाइ बहिनीहरूको पनि अब आफ्नै किसिमका तनावहरू छन्, होइन। उनीहरूले गर्नुपर्ने कामहरू केही पनि नगर्ने, सिपहरू नसिक्ने, ल्याङ्ग्वेज नपढ्ने, होइन, जसरी हुन्छ कोरिया छिराइदिनुहोस् हजुर भन्दै कन्सल्टेन्सीको ढोका ढकढक्याउन पुगिसकेपछि त होइन, अनि उहाँ पुगिसकेर गुनासो पोख्नुहुन्छ उहाँहरू। यसको लागि चाहिँ सोनसिक, दूतावास, कन्सल्टेन्सी, शिक्षा मन्त्रालय सबै मिलेर एउटा क्राइटेरिया तय गर्नुपर्छ। 3 महिनाको भाषा अनिवार्य गर्नुपर्छ र सोनसिकले चाहिँ कोरियामा काम लाग्ने Top 10 skill for Nepalese student के के हुन सक्छन् त, त्यो स्किल सिकेको प्रमाणहरू पेश गर्नुपर्ने एउटा क्राइटेरिया तोकिदिनुहोस् न, हैन? त्यसपछि उहाँहरूले दुःख पाउनुहुन्न होला जस्तो मलाई लाग्छ। यस, तपाईँलाई भाषा पढ्न झ्याउ लाग्छ, त्यो बहाना चल्दैन। भाषा पढ्नुहोस् नम्बर 1 मा, कोरियन भाषा मजाले पढ्नु पर्यो र केही सिपहरू सिक्नु होला ताकि उहाँ गएर काम गर्न सजिलो होस् र ट्युसन फी तिर्न सजिलो होस् है। केही बुँदाहरूमा चेन्जेस हुन्छन्, ती बुँदाहरू के के विषयमा चेन्ज हुने हो समितिले निर्धारण गर्छ, हामीले पनि सल्लाह सुझाव दिनुपर्छ हैन, शिक्षा मन्त्रालयले पनि सल्लाह सुझाव दिन्छ, त्यो आधारमा अगाडि बढ्ने हो। त्यतिन्जेलसम्मका लागि तपाईँहरूले धैर्य गर्नुपर्ने देखिन्छ। यसमा अब हल्लाको पछि नलाग्ने, अब आन्दोलन सान्दोलन गरेर समस्याको समाधान होइन। तपाईँहरूले आफ्नो कुराहरू राख्नुहोस्, यस्तो यस्तो कारणले हाम्रो एनओसी दिन पाऊँ भनेर राख्न सक्नुहुन्छ, तर आन्दोलनतिर जाने चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई प्लिज त्यस्तो काम नगरिदिनु होला। एउटा विद्यार्थीको नाताले तपाईँहरूले त्यो गर्न सुहाउँदैन। कन्सल्टेन्सीको प्रसङ्ग जोड्न चाहे, कन्सल्टेन्सीहरूले मन परी गरे, विद्यार्थी भाइ बहिनीहरूको भविष्यमाथि खेलबाड गरे भन्ने हिसाबले यो एनओसी बन्द गरिएको हो भन्ने कुरा पनि छ। यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। 1, कोरियन भाषा पढाउनुहुन्न रे। 2, पढ्ने कोर्सको विषयमा जानकारी गराउनुहुन्न रे। 3, सिटीको विषयमा तपाईँले अन्धाधुन्द रूपमा ए झकासको छ भनिदिनुहुन्छ रे। 4, ट्युसन फी जति हो त्यसको 1 लाख रुपियाँ बढाएर विद्यार्थी भाइ बहिनीहरूसँग लिनुहुन्छ अरे। 3 लाख छ भने 4 लाख लिनुहुन्छ अरे। होस्टेलमा पैसा खानुहुन्छ अरे, रुम बुक गरेको पैसा खानुहुन्छ अरे। यसो गर्दाखेरि 18 लाख तिरेका विद्यार्थी भाइ बहिनीहरूको रेकर्ड एम्बेसीमा छ अरे। हो, यस्तो गर्नुभएको छ भने कन्सल्टेन्सीहरू अब प्लिज उहाँहरू एउटा कानुनी दायरामा आउनुपर्छ, उहाँहरूलाई समेटिनुपर्छ, उहाँहरूलाई त्यसो गर्न पाउनुहुन्न। गरेको खण्डमा तुरन्तै लाइसेन्स खारेजी गर्नेसम्म क्यापासिटी राख्नुपर्छ शिक्षा मन्त्रालयले, नेपाल सरकारले भन्ने मेरो मान्यता हो। सो अहिलेको अवस्था त्यही नै हो। हेर्नुहोस्, D4का लागि कम्प्लिटली क्लोज, D2का लागि एनओसी बन्द छ, तर ओन्ली फर ब्याचलर, मास्टरका लागि तपाईँहरूको मजाले जान सक्नुहुन्छ। प्रोसेस जसरी गरिरहनु भएको छ त्यसमा टेन्सन लिने कुरा भएन। ब्याचलर पढिरहेका भाइ बहिनीहरूले धैर्य गरिदिनु होला, केही न केही डिसिजन आउने बित्तिकै हामी अपडेट गर्नेछौँ यहाँहरूलाई। Thank you very much for watching this video till time. Wherever you are, take care and bye bye.